सबैजनालाई नमस्कार। हजुरहरूलाई मेरो यो च्यानल अन्तर पावरको एक नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। र आज कुरा गरौँ ओभर थिङ्किङको। के तपाईँहरूलाई यस्तो हुन्छ, राति सुत्न जानुहुन्छ, मनमा अनेक कुरा खेलेर निदाउनै सकिँदैन, निन्द्रै आउँदैन, बल्ल बल्ल निदाइन्छ, फेरि बिचमा बिउज्यो भने त फेरि एक दुई घन्टा लाग्यो निदाउनलाई। ओहो, किन उसले त्यस्तो मलाई भन्यो, मेरो बारेमा उसले के सोचिराखेको होला, ओहो डक्टरले यस्तो भनेको छ, मलाई त के हुने हो कि, यस्तै यस्तै अनेक अनेक मनमा कुरा खेलेर चाहिँ निदाउन दिँदैन। अब एक दुई घन्टा फेरि निदाउनलाई लाग्छ। कहिले कहिले त बिहान नै पनि हुन जान्छ। अब बिहान बिउजिँदाखेरि अनि जिउ फ्रेस भएकै हुँदैन, जिउ उठ्दैखेरि थकित जस्तो टाउको भारी भइराखेको हुन्छ, फुल फ्रेस भएर बिउजिँदैन। जसरी डिप स्लिप गर्ने मान्छेहरू बिहान उठ्दा एकदम फ्रेस भएर उठ्यो भन्नुहुन्छ, त्यस्तो फ्रेस भएर उठिएको हुँदैन। यदि तपाईँहरूलाई पनि यस्तो हुन्छ भने तपाईँहरू पनि ओभर थिङ्किङ गरिराख्नु भएको छ र तपाईँहरू पनि ओभर थिङ्कर हो। तर एउटा कुरा सधैँ के याद राख्नुहोस् भने ओभर थिङ्किङ भनेको चाहिँ ओभर थिङ्क गर्छु भनेर हुने होइन, यो आफै हुने हो। तर यसको नियन्त्रण गर्ने र यसबाट बाहिर निक्लिने तरिका चाहिँ फेरि हाम्रै हातमा छ। त्यसैले आजको यो पुरा भिडियोमा म तपाईँहरूलाई ओभर थिङ्किङ किन हुन्छ, यसले हाम्रो मेन्टल र फिजिकल हेल्थमा कस्तो असर गरिरहेको छ र यसबाट कसरी बाहिर निक्लिन सकिन्छ त भनेर पुरा डिटेलमा बुझाउनेछु। एकदम यसको स्टेप बाई स्टेप हजुरहरूलाई बुझाउनेछु र यो फलो गर्नुभयो भने हजुरहरू पनि यो ओभर थिङ्किङको जालोबाट आफूलाई बाहिर निकाल्न सक्नुहुन्छ। हजुरहरूले कोही डक्टरहरू कहाँ जानु पनि पर्दैन, किनभने यो ओभर थिङ्किङको जालोबाट निस्किन सक्ने क्षमता तपाईँ हामी आफैमा छ, आफैले गर्न सकिन्छ। मात्रै यो मैले भनेका रुलहरू फलो गर्नुहोला। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, हजुरहरूले पुरा कुरा बुझ्नुहुनेछ। अब कुरा गरौँ ओभर थिङ्किङ के कारणले हुन्छ त, किन हुन्छ। यसको प्रमुख कारण चाहिँ एउटा जेनेटिक पनि हो। तपाईँहरूको परिवारमा बुवा आमा अथवा कोही मान्छेहरू ओभर थिङ्किङ गर्ने खालको, धेरै सोच्ने खालको हुनुहुन्छ भने चाहिँ त्यस कारणले पनि तपाईँलाई ओभर थिङ्किङ भएको हुनसक्छ। दोस्रो कारण हो सराउन्डिङको वातावरण। तपाईँ कस्तो वातावरणमा हुर्किनु भयो, कस्तो कुराहरू देख्दै हुर्किनु भयो, तपाईँको सराउन्डिङको वातावरणले पनि तपाईँलाई असर गरिरहेको हुन्छ। त्यही भएर त एकदम सराउन्डिङको वातावरण चाहिँ एकदम राम्रो राखौँ, पोजिटिभ राखौँ है भनिन्छ त। तेस्रो कारण भनेको चाइल्डहुड। तपाईँको चाइल्डहुड कस्तो बित्यो त? ट्रमेटिक थियो कि टक्सिक खालको थियो कि, यस्तो खालको वातावरणमा तपाईँ हुर्किनु भएको हो भने पनि त्यसले पनि तपाईँलाई ओभर थिङ्किङ हुनुमा धेरै ठुलो हेल्प गरिरहेको हुन्छ। यसले पनि तपाईँको मेन्टल हेल्थमा असर गरेको हुन्छ र तपाईँ ओभर थिङ्कर हुनुभएको हुन्छ। अन्य कारण भनेको फेलियरको डर। आफूले सोचे जस्तो भने जस्तो भएन भने के होला भोलि भन्ने खालको चिन्ता र फ्युचर कस्तो होला, के होला, दुःख पाइएला कि के होला कि भन्ने खालको चिन्ता गर्ने बानी। साइन्सले भन्छ मानिसको दिमागमा हजारौँ थट्सहरू आउने जाने गरिरहेको हुन्छ, यो एकदमै नर्मल हो। तर प्रब्लम के हो भने हामी धेरै सोचिरहेका हुन्छौँ, यो चाहिँ ओभर थिङ्किङ हो। जस्तै दुईजना मानिसहरू चाहिँ हस्पिटल गए एउटै किसिमको समस्या लिएर, अनि डक्टरले रिपोर्टहरू हेऱ्यो, हेर्दाखेरि दुवैजनालाई एकै किसिमको समस्याहरू देखिए। अब एकजना चाहिँ त्यसमध्येमा ओभर थिङ्कर थियो, अर्को चाहिँ नर्मल सोच्ने, टेन्सन नलिने टाइपको मान्छे थियो। अनि दुवैजनालाई डक्टरले के भन्यो भने, ओहो तपाईँलाई त एकदम ठुलै रोग लाग्न आँटिसकेको रहेछ, तपाईँले बेलैमा देखाउन आउनु भएर मात्रै तपाईँलाई त प्यारालाइसिस हुन सक्ने रहेछ है, यो दबाई एकदम टाइमली खानु, एक्सर्साइजहरू गर्नुहोस्, अब हेल्दी खानाहरू खानुहोस् है, अनि तपाईँ यति दिनमा जाँच गर्न आउनुहोस् भनेर भन्यो। त्यस पछाडि दुवैजना आफ्नो आफ्नो घर गए। अब त्यो नर्मल सोच्ने मानिसले चाहिँ के भन्छ भने, ओहो म एकदम टाइमली दबाई खान्छु अनि हेल्दी लाइफस्टाइल अप्नाउँछु, एक्सर्साइजहरू गर्छु र म त ठिक भइहाल्छु, अब यो रोगलाई म त एकदम ठिक पारिहाल्छु भन्ने सोच्छ। ऊ आफ्नो नर्मल काममा फर्किन्छ। अब ओभर थिङ्किङ गर्ने मान्छेले के सोच्छ भने, ओहो मलाई त प्यारालाइसिस भयो भने के हुन्छ होला, ओहो बुढेसकालमा त दुःख पाउन पो लेखेको छ कि क्या हो, अब त्यस्तो भयो भने मरिहाल्न पनि सकिँदैन, कसले स्याहार गर्ला त, अझ छोराछोरी पनि भएको मान्छे छ भने त ओहो मेरो छोराछोरीको त बिजोग हुने भयो, कसले हेर्ला त। यस्तै यस्तै कुराले ऊ राति निदाउन पनि सक्दैन, दिउँसो पनि उसको मन भित्रभित्रै खाइराखेको हुन्छ, एकदम त्यसले कुट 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 पारिराखेको हुन्छ। तपाईँ पनि यस्तै गर्नुहुन्छ? यो दुईवटा बिरामीमध्ये कुन खालको बिरामीमा तपाईँ पर्नुहुन्छ कमेन्ट गर्नु है। यसले हाम्रो हेल्थमा कस्तो असर गर्छ त? साइन्टिफिक रिसर्चहरूले भन्छ यसले चाहिँ हाम्रो फिजिकल हेल्थ र मेन्टल हेल्थ दुइटैमा असर गर्छ। मेन्टल हेल्थमा चाहिँ यसले स्ट्रेस बढाउँछ र यसलाई समयमै कन्ट्रोल गर्न सकिएन भने एन्जाइटी डिप्रेसनसम्म पनि हुनसक्छ भन्ने साइन्टिफिक रिसर्चहरूले देखाएको छ। त्यस्तै फिजिकल हेल्थतर्फ चाहिँ यसले निन्द्रा कम गर्छ। निन्द्रा कम हुने बित्तिकै हामीलाई विभिन्न स्वास्थ्य समस्याहरू देखा पर्न सक्ने सम्भावना रहन्छ, यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसपछि यसले इम्युनिटी पावर कम गर्छ।
टाउको दुख्ने, अनि टाउको भारी हुने, जिउ फ्रेस नहुने, अनि जतिखेर थकित जस्तो महसुस हुने, यस्तो खालको स्वास्थ्य समस्याहरू पनि निम्त्याउँछ। त्यस्तै ओभर थिङ्किङले गर्दाखेरि चाहिँ हाम्रो स्ट्रेस बढ्ने हुनाले त्यसले गर्दा चाहिँ कर्टिसल भन्ने हाम्रो स्ट्रेस हर्मोन बढ्न जान्छ, जसले गर्दा मुटुको ढुकढुकी पनि बढ्न जान्छ भनेर विभिन्न साइन्टिफिक रिसर्चहरूले चाहिँ देखाएको रहेछ। मैले पनि यो साइन्टिफिक रिसर्चहरू पढेर हजुरहरूलाई त्यसैको आधारमा भन्दैछु। अब यसको मतलब यो होइन कि फेरि तपाईँहरू एकदम डराउने, ला अब मैले त यो के गर्ने होला भनेर त्यसो नसोच्नुहोस्, किनभने यसको समाधान पनि आफ्नै हातमा छ। अब लागौँ यसको समाधान के हो त भनेर त्यसतर्फ लागौँ। तपाईँहरूलाई म एकदम क्लियरली बुझाउँछु, हेर्नुहोस् र आफ्नो ओभर थिङ्किङलाई बाई बाई गर्नुहोस्। पहिलो स्टेप हो अवेरनेस। किनभने मानिसलाई आफूलाई के भइरहेको छ, यो के भएको हो त भन्ने नै थाहा हुँदैन। तर मेरो यो भिडियो हेरिरहँदाखेरि तपाईँहरूले बुझिसक्नुभयो कि तपाईँहरूलाई पनि ओभर थिङ्किङ केही समस्या रहेछ है भनेर त तपाईँहरू क्लियर भइसक्नुभयो, अवेर भइसक्नुभयो त्यो विषयमा। भने पछाडि पहिलो स्टेप तपाईँहरूको पुरा भइसक्यो, अवेरनेस तपाईँहरूले पाइसक्नुभयो, के भएको भन्ने थाहा पाइसक्नुभयो। र दोस्रो स्टेप छ जर्नलिङ। तपाईँहरूको मनमा के कुरा एकदम खेलिरहेको छ, के कुराको आँधीहुरी चलिरहेको छ, केले चाहिँ तपाईँलाई एकदम स्ट्रेस दिइरहेको छ, बढी सोच्न बाध्य तुल्याइरहेको छ, त्यो सबै कुराहरू बेलुका बसेर तपाईँले 5 मिनट आफूलाई समय दिनुहोस् र 5 मिनटमा तपाईँले सबै कुराहरू लेख्नुहोस्। एकदम सोच्दै सोच्दै तपाईँलाई के सब कुराले चाहिँ यत्रो सोच्न बाध्य पारिरहेको छ त भन्ने कुरा क्लियरली लेख्नुहोस्। यति भए पछाडि चाहिँ तपाईँले कसैलाई आफ्नो मनको कुरा पोखेपछि हलुका महसुस गर्नुहुन्छ नि, तपाईँलाई पनि त्यति बेलै हलुका महसुस हुन्छ, मनलाई रिलिफ हुन्छ, आफ्नो मन पनि त्यो जुन विचारको आँधीहुरीबाट चलिरहेको थियो खाली महसुस हुन्छ, तपाईँलाई रिलिफ हुन्छ र के कुराले तपाईँलाई यस्तो गरिरहेको रहेछ त भनेर तपाईँले चिन्नु पनि हुन्छ। र तेस्रो कुरा भनेको रिप्लेस। तपाईँले अब नेगेटिभ थट्सहरू के के चलिरहेको छ त, तपाईँलाई केले यस्तो बोर गरिरहेछ भन्ने कुरा त अघि लेखिसक्नुभयो, डायरी मेन्टेन गरिसक्नुभयो। अब त्यसलाई चाहिँ पोजिटिभ कुराले रिप्लेस गर्नुहोस्। मैले पोजिटिभ अफर्मेसनको बारेमा पहिला पनि भिडियो बनाएको छु, यो बारेमा हजुरहरूलाई डिटेलमा जान्न मन छ भने मेरो प्रिभियस भिडियो गएर हेर्नुहोला। अनि त्यो रिप्लेस गरे पछाडि चाहिँ तपाईँहरूले चाहिँ त्यो नेगेटिभ प्याटर्नबाट तपाईँहरू पोजिटिभ प्याटर्नतिर सिफ्ट हुनुहुन्छ, तपाईँहरूको माइन्ड त्यतातिर सिफ्ट हुन्छ। जस्तै के गर्ने भने, ओहो उसले मेरो बारेमा के सोच्यो होला, के भन्यो होला मलाई, यस्तो मैले गल्ती गरेँ भनेर तपाईँले सोचिराख्नु भएको छ, कुनै कुराले गर्दा तपाईँलाई त्यस्तो भइरहेको छ भनेदेखि अब त्यसलाई के भनेर रिप्लेस गर्नु भने, ओहो गल्तीबाटै त सिक्ने हो नि, मैले पनि यो गल्तीबाट धेरै कुरा सिकेँ, म कसले के भन्छ भन्ने भन्दा पनि यो गल्तीबाट मैले धेरै कुरा सिकेँ र अब यो म दोहोऱ्याउँदिनँ, त्यसैले अब त म झन् पर्फेक्ट हुन्छु। यो कुराले रिप्लेस भयो। अनि तपाईँले बारम्बार बारम्बार आफूलाई यो कुरा भनिरहनुहोस् र आफूले आफूलाई जे बारम्बार भनिन्छ त्यही कुरा आफ्नो दिमागले विश्वास गर्छ र उसले त्यही अनुसारको एक्सन तपाईँको अगाडि ल्याइदिन्छ। त्यो त मैले बारम्बार भनिराखेकै छु। त्यस्तै चौथो भनेको फोकस अन प्रेजेन्ट, अर्थात् वर्तमानमा फोकस गर्नुहोस्। हिजो के भयो त्यसको चिन्ता गरेर फाइदा छ त? त्यसलाई त परिवर्तन गर्न सकिँदैन। भोलि के हुन्छ त्यो पनि हामीलाई थाहा छैन। भनेपछि अहिले वर्तमानमा हामी जे जस्तो जे कुराहरू पाइरहेका छौँ यसमा एकदम रमाउनुहोस्, यसमा खुसी हुन सिक्नुहोस् र यसैले तपाईँको भविष्य पनि अवश्य सुन्दर बनाउँछ। त्यही भएर फोकस अन प्रेजेन्ट, वर्तमानमा रमाउन र जे पाउनु भएको छ त्यसमा एकदमै खुसी हुन सिक्नुहोस्। र पाँचौँ पोइन्ट छ मेडिटेसन। मेडिटेसन भन्ने बित्तिकै त हजुरहरूले बुझिसक्नुभयो, हाम्रो दिमागलाई एकदम काम गर्ने सक्ने, शान्त बनाउन सक्ने भनेकै मेडिटेसनले हो। दैनिक ध्यान गर्ने गर्नुहोस्। तपाईँहरूसँग कति समय छ अथवा कति समयसम्म तपाईँहरू ध्यान गरेर बस्न सक्नुहुन्छ, सुरु सुरुमा नयाँ हुनुहुन्छ भनेदेखि त 5 मिनट 10 मिनटबाट मात्रै भए पनि सुरु गर्नुहोस्, त्यस पछाडि त्यसलाई बढाउँदै लैजानुहोस्। र मेडिटेसनले हाम्रो दिमागमा जुन सोचाइ विचारहरूको एकदम आँधीहुरी चलिरहेको छ एकदम भित्र, त्यो सबैलाई शान्त बनाउँछ र तपाईँलाई एकदम नयाँ स्फूर्ति, नयाँ जोस जाँगर यो मेडिटेसनले प्रदान गरिदिन्छ। छैटौँ र अन्तिम भनेको डिप ब्रिदिङ। डिप ब्रिदिङको बारेमा त हजुरहरूलाई पनि थाहा होला। यसले चाहिँ हाम्रो रिल्याक्स मोडलाई एक्टिभेट गर्ने काम गर्छ र हाम्रो जुन यो एकदम सोच विचारको टेन्सनको आँधीहुरी चलिरहेको हुन्छ यसलाई एकदम ऱ्यापिडली स्लो डाउन गर्नलाई पनि सहयोग गर्छ। यो डिप ब्रिदिङलाई चाहिँ तपाईँहरूले कसरी पनि प्रयोग गर्न सक्नुहुन्छ भने मेडिटेसन भनेको जहाँ पनि जतिखेरै पनि गर्न सकिने कुरो होइन। गाडीमा हुनुहुन्छ अथवा कार्यालयमा काम गर्दै हुनुहुन्छ अथवा कुनै पनि भिडभाडमा हुनुहुन्छ, तर भित्रभित्रै एकदम मन खाइरहेको छ, कुनै कुराले एकदम टेन्सन भइरहेको छ, विभिन्न कुराहरू सोच विचार मनमा आउने जाने भइरहेको छ भने त्यति बेला तपाईँले लामो सास फेर्नुहोस् र लामो सास बिस्तारै छोड्नुहोस्। यो डिप ब्रिदिङको प्र्याक्टिस तपाईँहरूले त्यही कसैले नथाहा पाइकन पनि त्यहीँ बसेर पनि 3-4 चोटि 5 चोटि गर्नुभयो भनेदेखि यतिले नै मात्र पनि तपाईँहरूको जुन त्यो विभिन्न थट्सहरूको आधी हुरी चलिरहेको थियो नि दिमागमा, त्यसलाई शान्त स्लो डाउन गर्न यसले सहयोग गर्छ। तपाईँहरूलाई यो प्र्याक्टिस गर्नुहोस् है। यो चाहिँ तपाईँहरूले मासमा हुनुहुन्छ भने पनि कसैले नथाहा पाइकन गर्न सक्नुहुन्छ। यो चाहिँ अझै डिप ब्रिदिङ गर्ने त यसको पनि विभिन्न स्टेप रुलहरू छ, यसको बारेमा म फेरि बेग्लै भिडियो पनि ल्याउँला। तर हजुरहरूले यो नर्मल यति नै नर्मल प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। यसले पनि तपाईँहरूलाई धेरै फाइदा गर्छ, तपाईँहरूको स्ट्रेस लेभललाई यसले स्लो डाउन त्यति बेलै गरिदिन्छ। यस विषयमा एउटा भनाइ पनि छ, माइन्ड कन्ट्रोल गर्न नसक्ने मान्छे आफ्नै विचारको कैदी हुन्छ, तर जसले आफ्नो माइन्ड कन्ट्रोल गर्न सक्छ ऊ आफ्नो मालिक आफै हुन जान्छ। अथवा हाम्रो जीवन भनेकै हाम्रो माइन्डले हाम्रो सोच विचारले चलाउने हो, त्यसले जता जता डोर्याउँछ हामी त्यतै त्यतै डोरिने हो। त्यही भएर आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सिक्नुहोस्, तपाईँ आफ्नो जीवनको मालिक आफै बन्न सक्नुहुन्छ। अब ओभर थिङ्किङलाई म्यानेज गर्नुहोस् र पोजिटिभिटीलाई आफ्नो पावर बनाउनुहोस् र हेर्नुहोस् जीवन कति सुन्दर छ। जीवन हिजो पनि सुन्दर थियो, तपाईँको ओभर थिङ्किङले देखाए जस्तो होइन हजुर, जीवन आज पनि सुन्दर छ। र तपाईँले एकदम सकारात्मक सोचहरू राख्दै जानुभयो भने तपाईँको भोलि त झन् अत्यन्तै सुन्दर भोलिले तपाईँलाई पर्खिरहेको छ। अब ओभर थिङ्किङलाई गर्न सक्नुहुन्छ नि, बाई बाई। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो आफन्तहरूलाई अथवा यस्तै ओभर थिङ्किङ गर्ने हजुरको साथीभाइहरू कोही हुनुहुन्छ भने उहाँलाई पनि यो भिडियो अवश्य पनि सेयर गरिदिनु होला। र ओभर थिङ्किङलाई अब म्यानेज गर्नुहोस् र पोजिटिभिटीलाई आफ्नो स्ट्रेन्थ बनाउनुहोस् र हेर्नुहोस् जीवन कति सुन्दर छ। तपाईँको ओभर थिङ्किङले देखाए जस्तो होइन नि हजुर, जीवन हिजो पनि सुन्दर थियो, आज पनि यति धेरै सुन्दर जीवन हामीसँग छ र भोलि त झन् अत्यन्तै सुन्दर जीवनले र सुन्दर भविष्यले हाम्रो प्रतीक्षा गरिरहेको छ। यस्तै सोचहरू सोचेर आफ्नो जीवनलाई खुसियालीका साथ अगाडि बढाउनुहोस्। हस् त, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरहरूको आजको दिन अत्यन्तै शुभ रहोस्। हस् त, नमस्कार।